नमस्ते and welcome to BNB class. आज पुनः हामी एउटा ब्याङ्किङसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण र एकदमै आवश्यक टपिकमा कुरा गर्नेछौँ। हुन त हामीले जानेको, बुझेको र प्रयोग गरेको कुरा हो यो, तैपनि यसलाई चाहिँ हामीले विशेष महत्त्वका साथ प्रस्तुत गर्नुपर्ने हुन्छ। But before we begin, we request you all to subscribe to our channel and click the bell icon to get updates as and when we upload or update any new videos. Thank you. Let's begin. आजको हाम्रो टपिक छ नो your customer, ग्राहक पहिचान। के हो त केवाइसी? हामी हुन त साधारण भाषामा नेपालीमा पनि केवाइसी नै भन्ने गर्छौँ, अङ्ग्रेजीमा पनि केवाइसी, जसलाई नो your customer भन्छौँ। ग्राहक पहिचान एउटा तरिका हो, एउटा प्रणाली हो, जस अन्तर्गत कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाले आफूसँग रहेका तथा आउन सक्ने नयाँ ग्राहकहरूको बारेमा जानकारी प्राप्त गर्ने गर्दछ। केवाइसी एउटा वैधानिक तरिका हो, केवाइसी एउटा नीतिगत प्रक्रिया हो, जस अन्तर्गत ब्याङ्कले आफ्नो ग्राहकलाई पहिचान गरेर उसको जानकारीहरू सङ्कलन गरी आवश्यक परेको बेलामा ती जानकारीहरू सरकारलाई वा नीतिगत निकायहरूलाई प्रदान गर्न सक्नुपर्ने हुन्छ। Know your customer is a simple format through which the bank and the financial institutions try to gather maximum possible information about their customers so that whenever there is a need, it can be made available to the regulatory authorities or government agencies. हामीले केही परिभाषाहरू अङ्ग्रेजी र नेपाली दुईटैमा राखेका छौँ, त्यो हामी हेर्न सक्छौँ। मैले भने नै केवाइसी एउटा फारम हो, एउटा फर्म्याट हो, जुन नेपाल राष्ट्र ब्याङ्क वा कुनै पनि केन्द्रीय ब्याङ्कले उसको मातहतका ब्याङ्क तथा वित्तीय संस्थाहरूले उपलब्ध गराउँछ, जस अन्तर्गत ब्याङ्कले आफ्नो इन्डिभिजुअल क्लाइन्ट्सहरू, आफ्नो ग्राहकहरूको रेकर्ड हैन, अभिलेख आफूसँग समग्र रूपमा राख्न सक्छ भन्ने छ। किन चाहियो त KYC? Why it is needed? हामीले पहिला नै भन्यौँ केवाइसी एकदम महत्त्वपूर्ण छ। किन छ, एक बाई एक हेर्दै जाउँ है। सिम्पल, ग्राहकको जानकारी सङ्कलन, इन्फर्मेसन एबाउट कस्टमर। त्यो फर्ममा ग्राहकले जे इन्फर्मेसन कलेक्ट गर्छ हामीले त्यो चेक गर्नुपर्छ। उसको या त नागरिकता होस् वा उसको भौतिक रूपमा फिजिकली उसको एड्रेसहरू, या हामीले चेक जाँच गरेर क्रस भेरिफाई गरेर हामीले जाँचेर अनि त्यो जानकारी सङ्कलन गर्नुपर्छ। अर्को, इन्फर्मेसन एबाउट कस्टमर्स बिजनेस। ग्राहकको के व्यवसाय छ त, के त्यो व्यवसाय कानुनी हो कि गैर कानुनी हो? मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि ग्राहकले यदि खातामा पैसा जम्मा गर्दैछ भने उसले त्यो पैसा कहाँबाट कमाएको हो? What is the source of the income through which he has generated or she has generated so much of cash or the money? त्यो सबै कुराहरू प्राप्त गर्न केवाइसी, त्यो सबैको जानकारी प्राप्त गर्न केवाइसी चाहिन्छ, जसले मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण नियन्त्रणमा मद्दत गर्छ। टेररिस्ट फाइनान्सिङ कन्ट्रोल, आतंकवादी वित्तीय गतिविधि नियन्त्रण। कुनै पनि कस्टमर कस्तो कस्टमर हो त, त्यो पहिचान गर्नु नै केवाइसीको महत्त्व हो। भनेपछि उसले जे पनि कारोबार गर्छ त्यो कारोबार के का प्रायोजनको लागि हुँदैछ नि त? Is it a terrorist financing? Is he involved into some activities that is anti social? त्यो सब कुरा जानकारी हामी केवाइसी मार्फतबाट पत्ता लगाउन सक्छौँ र रोक्न पनि सकिन्छ। किनभने हामीले थाहा भयो कि यो व्यक्तिले यस्तो काम गरिरहेको छ भने हामी उसको खाता जफत गर्न सक्छौँ, ब्लक गर्न सक्छौँ, राष्ट्र ब्याङ्क या सुरक्षा निकाय सेक्युरिटी एजेन्सिजहरूमा रिपोर्ट गर्न सकिन्छ। मिनिमाइज अपरेटिङ रिस्क, सञ्चालन जोखिम न्यून गर्नको लागि या न्यूनीकरण गर्नका लागि हामीले केवाइसी भर्यौँ भने कुन ग्राहकले कस्तो रकम कुन बेला जम्मा गरेको छ त्यो हामीले जानकारी हुन्छ र यदि कुनै किसिमको जाँचबुझ गर्नु पर्यो भने हामी त्यो ग्राहकसँग प्रत्यक्ष रूपमा कुराकानी या वार्ता गर्न सक्छौँ। भनेपछि ब्याङ्कले आफ्नो सञ्चालनमा कुनै किसिमको जोखिम नहोस् भन्ने हिसाबले पनि केवाइसी आवश्यक हुन्छ। रेगुलेटरी कम्प्लायन्स मिटिङ, कानुनको अनुपालना गर्नलाई हामीले भन्यौँ नि केवाइसी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एउटा फर्मेट हो जुन चाहिँ हरेक ब्याङ्क तथा वित्तीय संस्थाले अनुपालना गर्नै पर्ने हुन्छ। Control misuse of banking channel, banking माध्यमको दुरुपयोग नियन्त्रण, यसलाई हामी मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङसँग डाइरेक्टली जोड्न सक्छौँ। कुनै किसिमको पनि वित्तीय कारोबार कुनै पनि ग्राहकले गरिरहेछ भने त्यसको प्रायोजन कानुनी हुनुपर्छ र यदि कानुनी भएन भने त्यो कारोबार तुरुन्तै रोकिनुपर्छ भन्ने आशयबाट नै केवाइसी सञ्चालित हुन्छ। भनेपछि कुनै पनि ब्याङ्किङ च्यानल, चाहे त्यो मनी लन्ड्रिङ होस्, टेररिस्ट फाइनेन्सिङ होस् या हुन्डी कारोबार या कुनै पनि गैर कानुनी कारोबार भइरहेछ भने त्यसलाई रोक्नमा, त्यसलाई नियन्त्रण गर्नमा KYC is very very important. Make secure business, सुरक्षित व्यवसाय प्रवर्धन। जो ग्राहक आफ्नो व्यवसाय राम्ररी सञ्चालन गरिरहेको छ उसले चाहन्छ कि म केवाइसी भरिदिउँ ताकि मेरो कुनै पनि कारोबारमा कसै अन्य व्यक्तिले केही हानि नोक्सानी गर्न चाह्यो भने त्यसलाई चाहिँ हामी समात्न सक्छौँ। भनेपछि व्यवसायको आफ्नै व्यक्तिले यदि गर्यो भने त उसले सजाय पाउँछ, तर कसैले धोकाबाजी गरेर, कसैले कुनै किसिमको फ्रड गरेर, होइन, फोर्जरी गरेर यदि केही गलत कार्य गरिरहेछ भने केवाइसीको माध्यमबाट हामी त्यो व्यक्ति या त्यो संस्थालाई चाहिँ हामी समात्न सक्छौँ। When KYC, KYC कुन बेला र कति बेला चाहिन्छ त हेर्दैछौँ है बिस्तारै। ओपनिङ the bank account, bank खाता खोल्दाखेरि सजिलो छ। मेकिङ अ डिपोजिट, डिपोजिट गर्दा अहिले पनि नियम छ 10 लाखभन्दा बढी तपाईँले डिपोजिट, 1 लाखभन्दा बढी डिपोजिट गर्नु भने तपाईँले चाहिँ आफ्नो परिचय पत्र उपलब्ध गराउनु पर्ने हुन्छ। 10 लाखभन्दा बढी गर्नु पर्यो भने त तपाईँले केवाइसी एकदम गर्नुपर्छ, तर नयाँ नियमअनुसार 1 लाखभन्दा माथि नै गर्दा तपाईँले केवाइसी भर्नुपर्छ। एडभान्सिङ the loan, कुनै पनि लोन कसैले दिनु पर्यो भने केवाइसी पहिला हामीले लिनुपर्ने हुन्छ। रेमिटिङ फन्ड, पैसा प्रेषित गर्दा हामीले यदि कुनै ब्याङ्कको माध्यमबाट, कुनै च्यानल माध्यमबाट कसैले पैसा पठाउँदैछौँ भने केवाइसी एकदम आवश्यक हुन्छ। फरेन एक्सचेन्ज ट्रान्ज्याक्सन्स, विदेशी मुद्रा विनिमय गर्दा, होइन, हामीसँग कुनै विदेशी मुद्रा छ नेपालीमा त्यसलाई रूपान्तरण गर्नु पर्यो भने हामीले केवाइसी चाहिन्छ। फन्डेड र नन फन्डेड बिजनेस, फन्डेड भनेपछि त्यही लोन कारोबार भन्न सक्छौँ, नन फन्डेड बिजनेसमा साधारण भाषामा हामी बुझौँ एलसी ब्याङ्क ग्यारेन्टीका कारोबारहरू। चेन्जिङ the signature, जब खातामा भएको आफ्नो हस्ताक्षर परिवर्तन गर्नु पर्यो भने हामीले केवाइसी अपडेट गर्नुपर्छ। खाता पुनः सुचारू गर्नु पर्यो, एक्टिभेट डर्मेन्ट भइसकेको खातालाई पुनः सुचारू गर्नु पर्यो भने हामीले केवाइसी भर्नुपर्ने हुन्छ। र अन्तिममा नोमिनिज, इच्छाइको व्यक्ति परिवर्तन गर्दा पनि पुनः केवाइसी भरिएको हुन्छ, तर पुनः त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। के के डकुमेन्टहरू चाहियो त केवाइसीका लागि, हैन? कुनै पनि ब्याङ्कमा गएर केवाइसी फर्म भर्नु पर्यो भने हामीले विभिन्न डकुमेन्टहरू चाहिन्छ, जस्तै स्थायी ठेगाना, पर्मानेन्ट एड्रेस, अस्थायी टेम्पोररी ठेगाना, हैन, परिवार सदस्यहरूका नाम, थर, नागरिकता नम्बर, नागरिकता जारी भएको ठेगाना मिति आदि इत्यादि। हाल बसोबास गरिरहेको स्थानसम्म पुग्ने नक्सा, हेर्नुहोस् है, सबै ब्याङ्कमा तपाईँ गयो भने तपाईँले चाहिँ नक्सा बनाउन लगाउने नै हो उनीहरूले, ताकि पछि केही खोज तलास गर्नु पर्यो भने उहाँहरू चाहिँ त्यो नक्साको माध्यमबाट तपाईँको घरसम्मै पुग्न सकिन्छ। हुन त यसलाई धेरै महत्त्व दिइँदैन, तैपनि यो एकदम महत्त्वपूर्ण कुरा हो जुन चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र हालसालै खिचिएका फोटो, चाहे त्यो व्यक्ति आफैको होस्, संस्थाको मालिकको होस् वा उसको परिवार सदस्यहरूको, सबैको चाहिँ हालसालै खिचिएको फोटो चाहिँ एकदम आवश्यक पर्छ। यी केही मुख्य हुन्, योभन्दा अझ बढी पनि डकुमेन्ट्सहरू चाहिन्छन् जुन चाहिँ ब्याङ्क पछि फरक हुन सक्छ। अब जस्तै KYC for a natural person, हैन, प्राकृतिक व्यक्तिको लागि यदि केवाइसी भर्नु पर्यो भने हामीले के के इन्फर्मेसन, के के जानकारीहरू उपलब्ध गराउनु पर्ने हुन्छ। र केवाइसी यदि हैन संस्था लिगल पर्सन जसले हामी भन्छौँ, कृत्रिम व्यक्ति जसले हामी भन्छौँ, उसको लागि चाहिँ के के जानकारी हामीले उपलब्ध गराउनुपर्छ या त्यो केवाइसी फारममा भर्नुपर्छ भन्ने एउटा सानो विस्तृत जानकारी छन्। यति मात्र हुँदैनन्, योभन्दा बढी पनि हुन सक्छ, त्यो ब्याङ्क पछि फरक पर्न सक्छ, त्यो फर्मेट हेरेर हामी गर्न सक्छौँ, तर यति चाहिँ अनिवार्य हुन्छ। जस्तै पहिलो हामी हेरौँ name, address, address permanent र temporary, occupation, address of the office, PAN number, phone number, email address, हैन। Customer is staying in a rented room, then details of the house owner, parents name, grandfather's name, location map, हैन, income source, frequency, approximate amount of transactions, हैन, आम्दानीको स्रोत, कति बारम्बार कारोबार हुनेछ र वर्षभरिमा कतिको हाराहारीमा चाहिँ कारोबार हुन्छ, त्यो उसको एउटा समष्टिगत रकम। त्यस्तै लिगल पर्सन, जसले हामी कृत्रिम व्यक्ति भन्छौँ, यानि कुनै पनि संस्था, name, address, PAN, VAT number, हैन, registration date, office of registrant जसले भन्छ कहाँ रजिस्टर गरिएको छ त्यसको एड्रेस, उद्देश्य, ब्रान्चेज, शाखा, लोकेसन, हैन, ठाउँ, रिपोर्टहरू, यो अडियो हैन, अडिट रिपोर्ट हुनुपर्छ, एओए, आर्टिकल अफ एसोसिएसन र मेमोरेन्डम अफ एसोसिएसन, त्यस्तै licence number, licence issue, licence issuing अफिसको नाम, ठेगाना, annual income, frequency, approximate amount, minute हैन of the bank account opening agenda। यदि संस्था छ जस्तै कम्पनी छ भने बिना माइन्युटले त्यो ब्याङ्क एकाउन्ट खोल्न मिल्दैन, यानि कि सञ्चालक समितिको निर्णय चाहियो, त्यो निर्णयको कपी चाहियो, फोटोकपी। त्यसपछि details of power of attorney, यदि पावर अफ एटर्नी कसैले दिनुपर्ने छ भने त्यो दिनु पर्यो, हैन, जसले पावर अफ एटर्नी साधारण भाषा अधिकार पत्र पनि हामी भन्न सक्छौँ, हैन, authorise capital, paid up capital आदि इत्यादि जानकारीहरू चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो चाहिँ भयो केवाइसी। अब तपाईँ नै कुनै पनि ब्याङ्कमा जानुहुन्छ भने तपाईँले चाहिँ बिना केवाइसी भरेर खाता खोल्न र सञ्चालन गर्न सक्नुहुँदैन तथा कुनै किसिमको परिवर्तन आफ्नो खाताको जानकारीमा गर्नुपर्ने छ भने तपाईँले पुनः केवाइसी अपडेट गर्नुपर्ने हुन्छ है। मलाई आशा छ तपाईँ सबैजनाले चाहिँ केवाइसीको बारेमा अलिकति राम्ररी नै बुझ्नु भएको छ। आजको लागि हामी यतिकै राख्छौँ। तपाईँले यदि हाम्रो भिडियो मन पराउनु भयो भने लाइक र सेयर गर्नुहोला अनि हामीले लोगोमा चाहिँ क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। Keep learning with BNB class and thank you so much. We will be back soon.